जनयुद्धका महान कमान्डर प्रचण्ड सायद जनयुद्धमा धेरैचोटि उहाँलाई सलामी ठोक्थ्यो होला, तर आज अयोग्य लडाकुहरूले सलामी ठोक्दैनन्। के गरिराखेका छन् तपाईँले सुन्नुभयो नि, अस्ति भर्खर उहाँ भ्रमणमा जानुभयो, मलाई गन लिएर म मेरो कमान्डरलाई ढाल्छु भनेर भने कि भनेनन् नेता जनताले। राजेन्द्र लिङ्गदेन राष्ट्रवादीको मात्रै भोट लिएर मान्य भएको होइन, केपी ओलीजीको पनि ठुलो योगदान छ र केपी ओलीजीलाई जिताउन राजेन्द्र लिङ्गदेनको पनि योगदान छ। त्यसकारण हामीले भनिराखेका छौँ, कित्ता छुट्याउनुहोस्, केपी ओलीको कित्तामा हो कि दुर्गा प्रसाईको कित्तामा, अब त्यो राजेन्द्र लिङ्गदेनले भन्नुपर्छ।
मूलको पानी नै फोहोर भएपछि तलतिर बग्ने पानी त दूषित हुने नै भयो। मूलका मान्छेहरू नै भ्रष्टाचारी भए, तस्कर भए, यिनीहरूलाई चाहिँ पैसा जति भए नि नपुग्ने भयो। हिजो चप्पल लाएर काठमाडौँ छिरेका मान्छेहरू आज हवाईजहाजमा उड्ने भए।
हेरौँला उहाँहरू सडकमा आएर उभिएको हामीले हेरौँला 15 गते। आवश्यक पऱ्यो भने जनता लड्छ के, लड्ने स्थिति नल्याउनुहोस्। यदि जनता लड्ने स्थितिमा ओर्लियो भने नि तपाईँहरूले भाग्ने समय पाउनुहुन्न।
मान्छेहरूको बाँच्ने अधिकार हनन गरियो। मान्छेहरू स्कुलमा पढ्दा जाँदाखेरिका बच्चाहरूलाई चाहिँ 8 क्लास, 9 क्लास, 10 क्लासका बच्चाहरूलाई चाहिँ स्कुलबाटै अपहरण गरेर लगियो, बन्दुक भिराइयो। इन्टरनेसनल डिक्लेरेसन अफ ह्युमन राइट्सको आर्टिकल 5 ले पनि त्यही कुरा भन्छ। तपाईँको त्यो इन्टरनेसनल ह्युमन राइट्स जेनेभा कन्भेन्सनले त्यही कुरा भन्छ, हेग कन्भेन्सनले त्यही कुरा भन्छ। तर उहाँहरूले त्यो कुराहरूलाई वास्ता गर्नु भएन, किनभने उहाँहरू कसैद्वारा सञ्चालित हुनुहुन्थ्यो।
अझै पनि प्रचण्ड सच्चिने हो भने हामी समय दिन्छौँ, तर त्यो क्यान्टोनमेन्टको लडाकुहरू जसलाई अयोग्य बनाइयो तिनका नाममा आएको पैसा कहाँ गयो त्यो हिसाब प्रचण्डले दिनुपर्छ कि पर्दैन? यदि अयोग्य लडाकुलाई प्रचण्डलाई धनी बनाउनका लागि त्यो जनयुद्ध गरिएको महान जनयुद्ध जसलाई अहिले त्यो शब्दलाई वर्जित गरिएको छ, त्यो चाहिँ के अरे सांसद जहाँ उहाँहरू बसिराख्नु भएको छ प्रतिपक्षी दलको नेता भएर, त्यो संसदले त्यहाँका सांसदहरू त्यो हिंसा हो भनेर भनिराख्नु भएको छ, त्यो जनयुद्धको भावनालाई जोगाउन नसक्ने मान्छे देशको लिडर बन्न सक्दैन।
परिवर्तन धेरै भएको छ। तपाईँले भनेको कुराले मैले माने। परिवर्तन यो मानेमा भयो कि प्रचण्डजी हिजो चप्पल लाएर हिँड्नुहुन्थ्यो, आज हेलिकप्टरमा हिँड्नुहुन्छ। परिवर्तन उहाँको छोराछोरीहरूमा भयो। हिजो उहाँहरू खोलाको पानी खानुहुन्थ्यो, आज मिनरल वाटर, त्यो पनि सबैभन्दा महँगो खानुहुन्छ। हिजो उहाँहरूसँग समय हेर्ने घडी थिएन, आज 3 करोडको घडी लाउनुहुन्छ।
हामीले पञ्चहरूलाई भनेका थियौँ त्यो 5 बुँदे सम्झौतालाई किन खुल्ला गर्न सक्नु भएन भनेर भन्यौँ। हामीले राजदरबारको सचिवालयलाई समेत प्रश्न गऱ्यौँ, त्यो 5 बुँदे सम्झौता किन खुल्ला गर्न सक्नु भएन? यदि त्यो सम्झौता बाहिर आएको भए दलहरूले छल गर्न सक्थेनन् नि। राजालाई निषेध गरियो, राजा त एकता चाहनुहुन्छ, राजाले आज पनि भन्नुभएको छ दलहरूलाई मसँग डर नमान, हामी कसैको पनि कुभलो चिताउँदैनौँ तर देशको भलो चिताउँ भनेर बोल्नुभयो नि, जुन महान आदर्शवाणी। यो आन्दोलनमा हार्ने छुट कसैलाई पनि छैन, राजेन्द्र लिङ्गदेनलाई पनि छैन, दुर्गा प्रसाईलाई पनि छैन, कमल थापालाई पनि छैन, केशरबहादुर विष्टलाई पनि छैन, र हामी सबै 3 करोड नेपालीहरूलाई पनि यो आन्दोलनमा हार्ने छुट छैन। किन हामीले हार्यौँ भने देशले हार्छ, हामीले देश जोगाउने कि नजोगाउने? तपाईँले 3टा पात्रको नाम लिनुभयो, एउटा पात्र हेर्नुहोस् त जसले 17,000 मान्छे मारिदियो आफ्नो आन्दोलनको लागि, आफूलाई नवधानड्य बनाउनका लागि। उसले महाराजका बारेमा टिप्पणी गर्न सुहाउँछ? महाराजले होलेरीमा ज्यान बक्स गरे होइन प्रचण्डको, सेनालाई सुट एट साइड भनेर भनिदिएको भए त्यो ग्रुपै जान्थ्यो के। गिरिजाप्रसाद कोइराला र नेपाली काङ्ग्रेस जसले माओवादीको टाउकाका मोल तोकेको थियो के। ए बाबा, राजनीतिमा जे पनि जायज हुन्छ, तपाईँको घोषणापत्र हेर्नु पर्दैन, तपाईँको आन्दोलनको भावना के हो त्यो हेर्नु पर्दैन। लडाइँ लड्ने राष्ट्रवादीको, लडाइँ लड्ने देशवासीको नाममा अनि गद्दारी गर्ने। अस्तिको द्वन्द्व हेर्नुहोस्, जुन जनयुद्ध भन्ने लडियो नि, त्यसले के पायो? एउटा परिवारलाई सम्भ्रान्त बनाइदियो, एउटा परिवारलाई धनाढ्य नवधनाढ्य बनाइदियो। हेर्नुहोस्, दुई चारवटा दर्जन, दुई दर्जन परिवारलाई। के त्यसैका लागि जनयुद्ध लडिएको थियो?
जसरी राजाले सत्ता छोड्दाखेरि बिना रक्तपात हाँसी हाँसी छोडेर जानुभयो, जनताले आन्दोलन गरेर आएको देखेपछि म मेरो जनताहरूलाई मार्दिनँ भनेर महाराज सरकारले आफै गाडी चढाएर हाँसी हाँसी आफ्नो घरतिर लाग्नुभयो, सबै छोडेर। अनि उहाँको पुर्खाले आर्जेको देश उहाँलाई जनताले जाऊ भने जानुभयो, जनताले आऊ भने आऊ भन्दा आउनुहुन्छ।
हामीले के गर्दैछौँ? हामी यो गणतन्त्र फाल्ने भन्दैछौँ र यो गणतन्त्र मानेर संसदभित्र बसेर कराउनेहरूले यो देशको परिवर्तन गर्छन् भनेर हामीले पत्याइदिनु पर्ने। हामी पत्याइदिउँला अरे, जनताले पत्याएन नि, त्यसैले त परिवर्तन खोज्यो नि। संसदभित्रबाट परिवर्तन हुने भएको भए हामी सडकमा किन आउनु पर्थ्यो? लाखौँ जनताले किन दुःख पाउनु पर्थ्यो? किन आन्दोलन, किन द्वन्द्व?
को बच्चालाई चाहिँ 18 वर्ष भएको बच्चालाई चाहिँ आफ्नो बाबुआमा छोडेर चाहिँ विदेशमा पढ्न जानु रहर छ होला? कसलाई को बच्चालाई चाहिँ आफ्नो देश छोडेर जानु मन छ होला? कुन चाहिँ आमा बाउलाई चाहिँ आफ्नो छोराछोरीहरूलाई छोडेर पठाउन चाहिँ अरब देशमा पठाउन मन छ होला? त्यहाँ तपाईँ एयरपोर्टमा गएर हेर्नुहोस् त, दिनमा 8वटा 10वटा लासहरू चाहिँ बाकसमा भित्रिरहेका छन्। हरेक नेपालीहरूको मन रुँदैन? अनि त्यस्तो देखि देखि पनि उहाँहरूलाई चाहिँ महान मान दिनुपर्ने।
यति बेला हामीसँग हुनुहुन्छ रञ्जन खनाल, स्वतन्त्र विश्लेषक, विभिन्न मुद्दाहरूमा स्वतन्त्र भएर जस्ताको तस्तै विश्लेषण गर्ने व्यक्तित्व हुनुहुन्छ। त्यति बेला हाम्रो साथमा हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
आज हाम्रो जिज्ञासा के छ भने, जब राजाको स्वागत गर्दा जनता यसरी उर्लिए कि यसरी उर्लिए कि जो गणतन्त्रवादी भनौँ अथवा विद्रोही पक्ष भनौँ, जसको पनि चिट चिट पसिना आयो र जनताले एकपटक सोच्न बाध्य बनायो कि यो अब परिवर्तन असम्भावी छ, परिवर्तन साँच्चीकै हो भन्ने थियो। तर भोलिपल्टबाट नेताहरू चार दिशातिर फर्के, जसलाई संयोजक तोकियो उहाँलाई पनि स्वीकार्ने अवस्था छैन र सबैले संयोजक मलाई राखिदिए हुन्थ्यो भन्ने जस्तो आभास भएको छ। यहाँले के भन्नुहुन्छ?
हेर्नुहोस्, तपाईँले यो बडा राम्रो र यो मार्मिक प्रश्न गर्नुभयो। हेर्नुहोस्, यो प्रश्नको चिरफार गर्नै पर्ने थियो। हेर्नुहोस्, जहाँसम्म सम्मानका कुरामा छ, नवराज सुवेदीजी एउटा पुरानो नेता हो, पञ्चायतकालको हस्ती हो, राष्ट्रिय पञ्चायतको अध्यक्ष तथा गृहमन्त्री भइसकेको व्यक्तित्व हो, आदरणीय व्यक्तित्व हो। हामी उहाँलाई सम्मान गर्छौँ।
तर किन जनताले तपाईँ सम्मान त गर्नुहुन्छ, तर किन जनताले अथवा जसले राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर लाग्नुभएको छ उहाँहरूले स्वीकार्य नरहेको अवस्था छ? के छ यसको बिचमा खोट?
हो, यहाँनिर अब के देखियो भने यहाँनिर टेक्निकल प्रब्लम देखियो। हेर्नुहोस्, हो, टेक्निकल प्रब्लम के देखियो भन्दा उहाँले के भन्नुभयो भने जम्मै साथीहरूलाई जसलाई राखिएको थियो नि उहाँहरूसँग सल्लाह भएको छ भनेर भन्नुभएको छ।
के टेक्निकल प्रब्लम छ भन्नुहोस् त आज।
सल्लाह हुँदाहुँदै यसो भयो भनेर भन्नुभएको छ। हालाकि हेर्नुहोस् है, त्यो सल्लाह भएको छ उहाँले दाबी गरिराख्नु भएको छ, तर त्यहाँ आएका साथीहरू वा जसले म बस्दिनँ भने भोलिपल्ट फेरि आफ्नै नेतृत्वमा पनि आन्दोलन गर्ने निर्णय गरे। जस्तो राप्रपाको नेतृत्व हेर्नुहोस् है, राप्रपाकै महामन्त्रीलाई आन्दोलन परिचालन समितिको संयोजक बनाइएको छ, तर अहिले राजेन्द्र लिङ्गदेलजी त्यहाँ आउनु भएन, उहाँको नाम थियो र उहाँले के भन्नुभयो भने म आफै आन्दोलन सञ्चालन गर्छु, मेरो आफ्नै पार्टी सक्षम छ भनेर भन्नुभयो। जहाँसम्म जुन आन्दोलन गर्ने कुरा छ र हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र ल्याउने कुरामा जुन प्रतिबद्धता हो, जुन बटम लाइन हो नि राप्रपाको, त्यस मानेमा हामी राजेन्द्र लिङ्गदेललाई स्वागत गर्छौँ। तर यहाँ तपाईँहरूको जुन प्रश्न आयो नि, आम जनताले के बुझ्छ त, त्यो चारतिर भयो नि भनेर जुन भन्नुभयो नि, त्यसको उत्तर फेरि जनताले दिनेछन् भनेर मैले तपाईँहरूलाई भन्न बाध्य छु।
जब संयोजक तोकियो, सङ्घर्ष समितिको जब सदस्य तोकियो, त्यति बेलै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लगायत थुप्रैले हामी यो सङ्घर्ष समितिमा छैनौँ भनेर तुरुन्ता तुरुन्तै छ्याप छ्याप्ती आयो।
हेर्नुहोस्,
भन्नेले के भन्छन् भने यदि हामी राज संस्था पुनर्स्थापना गर्ने नै हो भने जसको पनि संयोजकत्व स्वीकार्नुपर्छ भनेर भनिरहेका छन्। किन उहाँले स्वीकार्न सक्नु भएन?
होइन, यो मैले भनिहालेँ अलिकति होमवर्क टेक्निकल प्रब्लम भने नि मैले, राज संस्था ल्याउने कुरामा संवैधानिक राज संस्थालाई हिन्दू राष्ट्र ल्याउने कुरामा विवाद रहेन के, त्यो मुद्दामा हाम्रो एकता भइसकेको छ राष्ट्रवादीहरूको। तर जुन टेक्निकल प्रब्लम भयो नि, किन भन्दा हामी त दलीय प्रवृत्तिमा हुर्केका मान्छे होइनौँ, एउटा मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी छ जुन संसदभित्र छ के, अरू सबै राजावादीहरू त संसद बाहिर छन् नि, खेल मैदानमा खेलेकै छैन के। हेर्नुहोस्, हामी संसदीय अभ्यासमा गएकै छैनौँ।
240 वर्ष शासन गरेको, 240 वर्ष शासन गरेको राज संस्थालाई परास्त गरेको 16-17 वर्ष भइसक्यो। यो संस्थालाई फेरि पुनर्स्थापना गर्नु भनेको फलामको चिउरा चपाउनु बराबर हुनेछ। तर यति कडा चिज छ, यति कडा सङ्घर्ष गर्नुपर्ने छ, तर त्यही पनि कुनै पनि छलफल नगरी, कुनै पनि एकअर्का बिचमा कुरा नगरिकन यसरी तोक्न मिल्छ? यसरी व्यवस्था परिवर्तन हुन सक्छ?
हेर्नुहोस्, मेरो आग्रह के छ भन्दा तपाईँहरूको परवरिस कहाँ भयो के? तपाईँहरू मिडिया हो, मिडिया स्वतन्त्र रहनुपर्छ। यहाँ स्वतन्त्र विश्लेषकहरू छैनन् के, त्यसको अभाव छ। र मैले के प्रतिबद्धता तपाईँहरूलाई जाहेर गर्छु भने म आजसम्म दलभित्र छैन। स्वतन्त्र विश्लेषकको जुन ट्याग मैले लिएको छु नि, त्यो ट्याग अनुसार मैले हिम्मत गरेर बोल्न सक्नुपर्छ।
तर राजाको पक्षमा धेरै बोल्नुहुन्छ तपाईँ।
होइन, त्यो त देशले राजा खोजेको हो के, म राजा पक्षीय मान्छे होइन। राजा पक्षीय एकजना मात्रै भएर राजा आउँदैनन् नि। यो देश जोगाउनका लागि राजा चाहियो, राजाका लागि राजा ल्याउनु पर्छ भनेर लागेको मान्छे होइन नि। म त देशको आवाज उठाइराखेको छु, त्यसकारण म राजा पक्षीय हुँदा पनि म व्यक्तिगत छैन।
तपाईँले देशले भन्नुहुन्छ, देशले त लोकतान्त्रिक गणतन्त्र मागेको हो नि। 17,000ले शहादत प्राप्त गरे, बलिदान दिए, 52 सालको त्यत्रो जनयुद्ध भयो, फेरि तपाईँ भन्नुहुन्छ राष्ट्र संस्था देशले माग्यो। कसरी माग्यो देशले?
हो हो, मिठो। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छैन, 63 साल वैशाख 11 गते एउटा सम्झौता भएको छ दरबारभित्र। हेर्नुहोस्, 7 दलले त्यहाँ सहमति गरेको छ र त्यस बेलाका जनयुद्धका महान कमान्डर प्रचण्ड सायद जनयुद्धमा धेरैचोटि उहाँलाई सलामी ठोक्थे होला, तर आज अयोग्य लडाकुहरूले सलामी ठोक्दैनन्।
के गरिराखेका छन् तपाईँले सुन्नुभयो नि? अस्ति भर्खर उहाँ भ्रमणमा जानुभयो, मलाई गन लिएर म मेरो कमान्डरलाई ढाल्छु भनेर भने कि भनेनन् नेता जनताले?
किन भनेन भन्नुपर्ने कारण के थियो?
अयोग्य लडाकुले भने कि भनेनन्? हो त उहाँहरूले राम्रो काम गरेको भए भन्थ्यो त।
यत्रो लोकतान्त्रिक परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने, प्रचण्डलाई चाहिँ गोली हान्न मिल्छ? के गर्नुभयो उहाँले त्यत्रो गल्ती?
तर लोकतन्त्र कसका लागि ल्याउनु भयो?
जनताको लागि ल्याउनु भयो, राष्ट्रको लागि ल्याउनु भयो, विकासको लागि, समृद्धिको लागि, शान्तिको लागि।
लोकतन्त्र त जनताले उपभोग गर्यो। त्यसै भएर होला हेर्नुहोस् मेलपजी, कति सालमा सुरु भएको, आरम्भ कति सालमा भएको, आजसम्म ल्यान्डिङ गर्न सकेको छैन। त्यहाँभित्र थुप्रै भ्रष्टाचारका कहानीहरू छन्। तपाईँहरूले लोकतन्त्र भन्नुहुन्छ, हेर्नुहोस् बालकुमारीमा परीक्षा दिन पाऊँ भन्दा दुईटा निहत्ता सर्वोच्च नागरिकहरूलाई गोली ठोकियो, प्रधानमन्त्रीले हत्या हो भनेर भन्यो र 10 लाख दिएर मिलापत्र गरियो। यो हो लोकतन्त्र। अनि अस्ति एउटा व्यापारीका लागि हेर्नुहोस्, पाथिभरा माताको त्यो संस्कृतिमाथि, लिम्बूहरूको संस्कृतिमाथि जुन हाम्रो साझा सम्पत्ति हो, त्यो संस्कृति र सभ्यता भनेको, त्यसको रक्षाका लागि हामी बाहुनहरू पनि लड्छौँ क्या यहाँ काठमाडौँबाट।
तर लोकतान्त्रिक गणतन्त्र आएको
त्यो संस्कृति र सभ्यतामाथि प्रहार गर्ने सरकार लोकतान्त्रिक हुन्छ?
17 वर्ष मात्रै भयो सर, अझै यसमा विधि होलान्, पद्धति होलान्, प्रक्रिया होलान्, त्यो त गर्न बाँकी होला नि। सुधारिएको गणतन्त्र चाहियो भन्दैछन् के जनताहरूले अहिले, राज संस्था होइन।
अच्छा, यस्तो हो हेर्नुहोस्, लोकतन्त्र त उहाँहरूको परिभाषा अनुसार उहाँहरूले सुधार दिनुभयो। हेर्नुहोस्, अहिले लोकतन्त्र साँच्चै भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता कब्जा गरेको छ कि अहिले। हेर्नुहोस्, प्रचण्डलाई समेत निषेध गरेको थियो हेर्नुहोस्, तर अहिले आपत परेपछि मैले सुनिराखेको छु प्रचण्ड आफ्ना जुन गाउँ गाउँमा जानुभएको थियो, प्रचण्ड भ्रिकुटी मण्डपमा उभिएर म यिनीहरूसँग मिल्नु गलत थियो भनेर भने कि भनेनन्? म अब देशको निम्ति लड्छु, जनताको निम्ति लड्छु भने यदि प्रचण्ड देशको निम्ति लड्ने हो भने राष्ट्रवादी किताबमा आउने कि होइन? 24 घन्टाभित्र प्रचण्डले त्यो हामीलाई स्पष्ट पार्नुपर्छ। प्रचण्डका सवालमा मात्रै होइन, हेर्नुहोस् अर्को लोकप्रिय शक्ति हेर्नुहोस्, जसलाई वैकल्पिक शक्ति भनियो, त्यो वैकल्पिक शक्तिको नेता रविजीलाई प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ अहिले यता र उता घुमाउने काम गरिएको छ। जबरजस्ती सहकारीको मुद्दा लगाइयो भनेर त्यो पार्टीले निर्णय गरेको छ।
अब अहिले त रवि लामिछानेलाई त राज संस्था पक्षमा आउनुहुन्छ भनिरहनु भएको छ। अस्ति भर्खरै उहाँले get ready for the revolution भनिसक्नु भएको छ। यसले अब राज संस्थाप्रति अथवा राजावादीतर्फ उहाँ आउने सङ्केत हो भनेर पनि भनिरहेको छ। तपाईँको विश्लेषण के छ?
होइन, हामी त्यसलाई स्वागत गर्छौँ। उहाँले जुन क्रान्ति गर्नु भन्नुभयो नि, परिवर्तनलाई संस्थागत गर्छु भन्नुभएको छ नि, त्यसलाई हामी स्वागत गर्छौँ, तर कित्ता छुट्याउनु पर्यो। हेर्नुहोस्, अब अँध्यारोमा बसेर म उज्यालोमा छु भनेर कसैले भन्यो भने जनताले पत्याउनेवाला छैन। त्यसकारण उज्यालो गर्नका लागि, बत्ती बाल्नका लागि उहाँ संवैधानिक राष्ट्र र हिन्दू राष्ट्रको पक्षमा हो कि होइन? 15 गतेबाट परिवर्तनका लागि जुन जनताहरू ओर्लिँदैछन्, जुन आन्दोलन हुँदैछ, जसको सडक नेता दुर्गा प्रसाई हो, त्यसको पक्षमा रवि लामिछाने हो कि होइन? त्यो 24 घन्टाभित्र स्पष्ट पार्नका लागि म राजसभाका मित्रहरूलाई आग्रह गर्छु, उहाँहरूले आजसम्म जुन संवैधानिक राजतन्त्रको पक्षमा बोल्नु भएको छ, जुन राजाका पक्षमा बोल्नु भएको छ, म एउटा राजावादी अभियन्ता पनि भएको र एउटा स्वतन्त्र विश्लेषक पनि भएको नाताले म यदि त्यो परिवर्तन उहाँहरूले खोजेको हो भने म त्यसको पनि स्वागत गर्छु। र आजसम्म उहाँहरूले राजाको पृष्ठभूमिमा जुन समर्थन गरेर राजाको विरोध नगरेर जुन बोलिराख्नु भएको छ नि, त्यसका लागि धन्यवाद पनि दिन्छु।
लोकतान्त्रिक गणतन्त्रको पक्षमा रहेका रासोपाका सभापति रवि लामिछानेले अब क्रान्तिको लागि तयारी हौ भनेर भन्दै गर्दा जसले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई राज संस्थाप्रति उहाँ उत्तरदायी हुनुहुन्छ भन्दै गर्दा उहाँ चुपचाप बस्नुभएको छ, यसलाई के सङ्केत गर्नुहुन्छ?
हेर्नुहोस्, हामीले दुईटा मान्छे हेर्नुहोस्, यहाँ अहिले जम्मा तिनवटा मान्छे अत्यन्तै लोकप्रिय छन्। एउटा श्री 5 ज्ञानेन्द्र, हेर्नुहोस्, आँट गरेर बोल्नुपर्छ यो। हेर्नुहोस्, श्री 5 ज्ञानेन्द्र बराबर कोही पनि लोकप्रिय छैन। त्यसपछिको लोकप्रिय मान्छे बालेन शाह हो। बालेन शाहलाई हामी आज पनि सलाम गरिराखेका छौँ नि।
राज संस्थाप्रति आउनु होला उहाँ,
ए बाबा, देशका निम्ति आउने मान्छे राज संस्थाप्रति आउँछ कि आउँदैन? अहिले राज संस्था देशले खोजेको छ के
तर चुपचाप बस्नुभएको छ, अहिलेसम्म चुपचाप बसिरहनु भएको छ।
हो? त्यो चुपचाप बस्ने कुराले राजनैतिक नेतृत्व त्यसले दिन सक्दैन, देशको नेतृत्व गर्न सक्दैन, त्यसले जनताको परिवर्तनको उत्कण्ठ इच्छालाई सम्बोधन गर्न सक्दैन के? त्यो सम्बोधन गर्नका लागि बालेन आऊ तिमी यो आन्दोलनमा भनेर हामीले भनिराखेको हो। हामीले बालेनलाई त्यसै भोट दिया हो। हामी आज पनि बालेनको पक्षमा लड्न तयार छौँ, तर बालेन देश र संवैधानिक राज संस्थाको पक्षमा लड्न तयार छन् कि छैनन् त्यो 24 घन्टाभित्र स्पष्ट गर्नका लागि हामीले आग्रह गरिराखेका छौँ अहिले।
तपाईँ धेरै धेरै जसो दुर्गा प्रसाईको वकालत गर्नुहुन्छ, दुर्गा प्रसाईको एक्सनलाई वकालत गर्नुहुन्छ, तर दुर्गा प्रसाईले पनि राज संस्थालाई ल्याउनको लागि, राज संस्था पुनर्स्थापना गर्नको लागि सबैसँग सहकार्य गर्नुभन्दा पनि विभिन्न भाषणबाजी गर्नुभएको छ, विभिन्न पत्रकार सम्मेलनमा गएर यो पक्षधरका व्यक्तिहरूका कुरा काटिरहनु भएको छ नि।
हेर्नुहोस्, दुर्गा प्रसाई, हेर्नुहोस्, दुर्गा प्रसाई सांसद हुन्।
तपाईँको भेट भयो होला।
दुर्गा प्रसाई राजाको नाम बेचेर उपप्रधानमन्त्री मन्त्री भएका हुन्। आफ्नो लगानी गरेर जो देशको निम्ति लड्दैछ, जो भुइँ मान्छेहरूका निम्ति लड्दैछ, तिनवटा चेलीहरू झापामा एउटै रुखको आगोमा झुन्डेर मरे, वित्तीय संस्थाबाट चाहिँ आक्रान्त भएर पीडित भएर एउटा व्यवसायीहरू त पेट्रोल छर्काएर आत्मदाह गर्यो। यहाँ लाखौँ के अरे मान्छेहरू चाहिँ गएका छन् रोजगारीका नाममा र थुप्रै हजारौँ लासहरू बोकेर आउने दुर्गा प्रसाई हेर्नुहोस्, पशुपतिमा दाह संस्कार हुन सकेन, त्यहाँ पुग्छ दुर्गा प्रसाई र यो कुशासन र भ्रष्टाचारका विरुद्धमा लड्छ दुर्गा प्रसाई। हेर्नुहोस्, त्यो दुर्गा प्रसाईलाई मान्दिन हामीलाई अप्ठ्यारो हुन्छ। जुन दुर्गा प्रसाईले मेची पुलमा राजालाई पुऱ्यायो नि, त्यो बेलामा किन कसैले हिम्मत गरेन? म यो प्रश्न गर्न चाहन्छु राष्ट्रवादी साथीहरूलाई।
दुर्गा प्रसाईले जो काम गरिरहनु भएको छ त्यो त चौतर्फी वाहवाही भएको छ, प्रशंसा छ, प्रशंसा भइरहेको छ, तर उहाँले त घमण्ड देखाइरहनु भएको छ नि, अरू पनि म मेरो पक्षमा आउनुपर्छ, मसँग आउनुपर्छ भन्नु भएको छ नि।
होइन होइन, उहाँले समन्वयकारी भूमिका भनिराख्नु भएको छ।
समन्वय भूमिकामा त खेल्नु भएको छैन,
आजसम्म यो आन्दोलनलाई कसले लिड गर्यो? भई मान्छेहरूको आवाजलाई कसले उचाल्यो भन्दा त्यो आन्दोलनको पक्षमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ भन्ने जुन महान अभियान हो नि, त्यो दुर्गा प्रसाईको व्यक्तिगत अभियान होइन, त्यो देश जोगाउने अभियान हो।
तर राजाले पत्याउनु भएको छैन नि, तर राजाले पत्याउनु भएको छैन, राजाले पत्याउनु भएको छैन, तर राजाले पत्याउनु भएको छैन दुर्गा प्रसाईलाई किन संयोजक घोषणा गर्नु भएन?
त्यो अभियानको पक्षमा सबैजना आउनुहोस् भनेर दुर्गा प्रसाईजीले भने। ए बाबा, राजेन्द्र लिङ्गदेलले किन पत्याउने? राजेन्द्र लिङ्गदेलजीले तपाईँले भन्नुभयो, मैले त्यो स्वागत गरिराखेको छु त्यो नेतृत्वको आन्दोलनको निर्णयलाई, तर म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, राजेन्द्र लिङ्गदेल राष्ट्रवादीको मात्रै भोट लिएर मान्य भएको होइन। केपी ओलीजीको पनि ठुलो योगदान छ र केपी ओलीजीलाई जिताउन राजेन्द्र लिङ्गदेलको पनि योगदान छ। त्यसकारण हामीले भनिराखेका छौँ, कित्ता छुट्याउनुहोस्, केपी ओलीको कित्तामा हो कि दुर्गा प्रसाईको कित्तामा, अब त्यो राजेन्द्र लिङ्गदेलले भन्नुपर्छ। अब राजेन्द्र लिङ्गदेलको कित्ता छुटिएको भए हामी राजेन्द्र लिङ्गदेलको पछाडि, म दुर्गा प्रसाई, हामी झोला बोकेर हिँड्न तयार थियौँ।
तर राजावादीहरू यति बेला कहिले कट्टरवादी, कट्टर समर्थक, कहिले चाहिँ विरोधी भएर चाहिँ द्वैत चरित्र देखाइरहेका छन् भनिरहेछन्।
हेर्नुहोस्, द्वैत चरित्र छैन, द्वैत चरित्र छँदै छैन।
किन गरिरहेछन् यसरी? यसरी गर्न मिल्छ?
हेर्नुहोस्, दलका निम्ति द्वैत चरित्र होला अरे, कहिले मन्त्रीमा जाने निर्णय गरिएला, कहिले निर्णय नगरिएला।
तर हिजो त समर्थक भए नि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भने, तर आज समय आउँदा त सबै चारैतिर लागे नि त, काँध हाल्न कोही तयार छ?
होइन होइन, हेर्नु, चारैतिर लागेर भाग्नेहरू भाग्लान्, तर यो आन्दोलन अगाडि बढ्यो। यो आन्दोलनको नेतृत्व अब नागरिक विद्रोहले गर्छ र त्यो विद्रोहको नेतृत्व, त्यसको संयोजन गर्ने काम हाम्रो के अरे नवराज सुवेदीजीले गर्नुहुन्छ।
गोर्खामा राजाको चाहिँ विरोध गरियो, त्यहाँ समाजवादीले विरोध गरेर देख्नुभयो नि, कत्रो विरोध र्याली थियो त्यहाँ।
त्यो त रोएको, त्यो विरोध र्याली होइन, त्यो रोएको हो, रोएको, भिख मागेको हो।
त्यसलाई चाहिँ
हाम्रो भ्रष्टाचारी नेतालाई जोगाइदियो भनेर दुई चारजना नेताहरूको जुन छन् नि के अरे पालतु मान्छेहरू,
अब 15 गते देख्नुहुन्छ तपाईँले, अब 15 गते समाजवादीको संयोजकत्वमा ठुलो आँधीबेरी आउँदैछ, त्यसलाई थेग्न सक्नुहुन्छ? तपाईँहरूको ल्याकत छ?
ए बाबा, आँधीबेरी के का लागि? भ्रष्टाचारको फाइल नखोल्नका लागि, नागरिकको हत्या गर्नका लागि, अनि त्यो पाथिभराको संस्कृति र सभ्यता बेच्नका लागि, हिन्दू राष्ट्रको जुन एकमात्र हिन्दू राष्ट्र भने हाम्रो नेपालको पहिचान छ, त्यो पहिचान मेटाउनका लागि उहाँहरूले जुलुस निकाल्ने।
जसले राज संस्थाको नाम लिन्छ उसको ढाडे भन्ने हिसाबले चाहिँ आँधीबेरी आउँदैछ।
हेरौँला, उहाँहरू सडकमा आएर उभिएको हामीले हेरौँला 15 गते, हेर्नुहोस्, हेरौँला, जनताले दिन्छन्।
साँच्चीकै हेर्नुहुन्छ?
मैले भने म लड्दिनँ सडकमा, तर आवश्यक पऱ्यो भने जनता लड्छ के। लड्ने स्थिति नल्याउनुहोस्। यदि जनता लड्ने स्थितिमा ओर्लियो भने नि तपाईँहरूले भाग्ने समय पाउनुहुन्न।
तपाईँले सुन्नु भएको छ नि अस्ति प्रचण्डले के भन्नुभयो, यदि म 5 वर्ष मात्रै शासन गरेको थिएँ भने ज्ञानेन्द्रलाई म कानुनको कठघरामा उभ्याउँथेँ, उहिले ठाउँको ठाउँ ठेगान लाउँथेँ भन्नुभएको छ। यसलाई चाहिँ नजरअन्दाज गर्नु मिल्छ?
उहाँले आफ्ना लडाकुहरूको पैसा खानु भएको छ भन्ने कुरा आइराखेको छ। हामी अहिले त्यो छानबिनपट्टि जाँदैनौँ। अझै पनि प्रचण्ड सच्चिने हो भने हामी समय दिन्छौँ, तर त्यो क्यान्टोनमेन्टको लडाकुहरू जसलाई अयोग्य बनाइयो तिनका नाममा आएको पैसा कहाँ गयो त्यो हिसाब प्रचण्डले दिनुपर्छ कि पर्दैन? म लडाकुहरूको लागि बोलिराखेको छु, मलाई मतलब छैन त्यो। यदि अयोग्य लडाकुलाई प्रचण्डलाई धनी बनाउनका लागि त्यो जनयुद्ध गरिएको, महान जनयुद्ध, जसलाई अहिले त्यो शब्दलाई वर्जित गरिएको छ यो सर्वोच्च अदालतबाट, र त्यो चाहिँ के अरे सांसद जहाँ उहाँहरू बसिराख्नु भएको छ प्रतिपक्षी दलको नेता भएर, त्यो संसदले त्यहाँका सांसदहरू त्यो हिंसा हो भनेर भनिराख्नु भएको छ। त्यो जनयुद्धको भावनालाई जोगाउन नसक्ने मान्छे देशको लिडर बन्न सक्दैन।
अब जगमान गुरुङको संयोजकत्वमा यो आन्दोलन बढ्छ भनेर भनिरहेका छन् कतिपयले, तर नवराज सुवेदीलाई धेरैले चाहिँ स्वीकारिरहेको अवस्था छैन। अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ बताइदिनुहोस्।
हेर्नुहोस्, हामीले आन्दोलनको भावनालाई स्वीकार गरेका छौँ र नेतृत्वका सवालमा हामी नवराज सुवेदीको टिम जुन छ, सबैले सल्लाह गरेर बनेको टिम हो, त्यो टिमलाई हामी स्वीकार गर्छौँ। हामीले भनिहाल्यौँ,
अरे सर, 86 वर्ष हामी अहिले यो चाहिँ यो युग भनेको युवाहरूको युग हो भनिरहेका छौँ, 21औं शताब्दी 21 सेन्चुरी हो भन्दैछौँ, हामी विकास समृद्धिको कुरा गर्दैछौँ, तर तपाईँहरूले 86 वर्ष वृद्ध वयोवृद्धलाई जो हिँड्नै सक्दैन, जसले सोच्नै सक्दैन, त्यस्ता व्यक्तिलाई लिएर कहिले यहाँ नयाँ शासन आउन सक्छ, नयाँ व्यवस्था आउन सक्छ?
तपाईँको प्रश्न बिल्कुल जायज छ। हेर्नुहोस्, हामीले नयाँ नेपाल बनाउँछौँ भनेर,
ज्ञानेन्द्र बहादुर शाहीलाई तपाईँले किन चाहिँ अगाडि सार्नु भयो त?
हेर्नुहोस्, हामीले नयाँ नेपाल बनाउँछौँ भनेर सपना बाँड्या हो कि होइन माओवादी जनयुद्धले?
दुर्गा प्रसाई किन सुटेबल भएनन्?
तर नयाँ नेपाल बनाउनका लागि, नयाँ नेपाल दिनका लागि को आयो?
स्वर्गीय प्रधानमन्त्री म सम्मान गर्छु चन्द्रशेखरलाई दुईटा मित्र राष्ट्रको हिसाबमा, तर चन्द्रशेखर आएर आन्दोलन उठेको हो कि होइन? 12 बुँदे सम्झौता कहाँ भयो?
तर यो भड्काउनको लागि गणतन्त्रवादी भित्र छिरो भन्ने कुरा छ कि नवराज सुवेदीलाई चाहिँ संयोजक बनाउनुको पछाडि गणतन्त्रवादी छिरे भन्ने कुरा छ।
भारतलाई हामी सम्मान गर्छौँ। सुन्नुहोस् नवराज सुवेदी, सुन्नुहोस्, नवराज सुवेदी गणतन्त्रवादी भइदिएको भए नि संवैधानिक राष्ट्रता र हिन्दू राष्ट्र ल्याउने आन्दोलनको कमान्डर बन्न सक्नुहुन्थेन।
किन तिनी विश्वास पात्र बने?
त्यो आँट, त्यो हिम्मत उहाँसँग हुन्थेन। म आज 86 वर्षको वृद्ध मान्छे जोसँग एउटा आँट छ, 21 वर्षको आँट छ, 22 वर्षको आँट छ र मुलुकको परिवर्तनको नेतृत्व गर्दैछु भनेर कमान्डर बनेको छ र उसको सारथी छ दुर्गा प्रसाई। हेर्नुहोस्, जो बम गोला बारुद कैसँग पनि डराउँदैन। हेर्नुहोस्,
तर सडक र संसदमा बोल्ने, सदनमा बोल्ने व्यक्ति त ज्ञानेन्द्रबहादुर शाही हो नि त, उहाँलाई किन नस्वीकार्ने?
हेर्नु ए बाबा, हामीले के गर्दैछौँ? हामी यो गणतन्त्र फाल्ने भन्दैछौँ र यो गणतन्त्र मानेर संसदभित्र बसेर कराउनेहरूले यो देशको परिवर्तन गर्छन् भनेर हामीले पत्याइदिनु पर्ने। हामी पत्याइदिउँला अरे, जनताले पत्याएन नि, त्यसैले त परिवर्तन खोज्यो नि। संसदभित्रबाट परिवर्तन हुने भएको भए हामी सडकमा किन आउनु पर्थ्यो? लाखौँ जनताले किन दुःख पाउनु पर्थ्यो? किन आन्दोलन, किन द्वन्द्व?
तर
त्यसकारण त्यसले सम्बोधन गर्न सक्दैन त्यो संशोधन। त्यो संसद अब केही समयमा विघटित हुँदैछ। केपी ओलीजीले विघटन गरेपछि अनि फेरि के गर्ने? रोइलो गरेर आउनु परेन सडकको आन्दोलनको पछाडि।
यो प्रक्रियाले युवाहरूको जोस जागरलाई चाहिँ निमिट्यान्न पारेको छ सर।
हेर्नुहोस्, यो आन्दोलनको नेतृत्व युवाले गर्छ, यो आन्दोलनको नेतृत्व नागरिक विद्रोहले गर्छ। मैले भनिसकेँ नि, त्यो त समायोजन गर्ने हो। नवराज सुवेदी र दुर्गा प्रसाईजीले हिजो उठाउनु भयो त्यो आन्दोलन, त्यसकारण त्यो आन्दोलनको नेतृत्व दुर्गा प्रसाई हो भनेर हामीले भनिराखेका छौँ। आन्दोलनमा एउटा लगानी गरेको छ, एउटा हुरी बतास ल्याएको छ, राजालाई मेची पुलमा लगाएर सम्मान गरेको छ। के त्यो व्यक्तिलाई पाखा आएर आन्दोलन अगाडि बढ्छ भनेर मैले कसरी पत्याइदिउँ के?
तर दुर्गा प्रसाईलाई वचनमा ठेगान नभएको व्यक्ति भनिरहेका छन्।
ए बाबा, एउटा विद्रोही नेताले बोल्छ कि बोल्दैन? वचनमा ठेगान नभएको राजाको मुद्दामा दुर्गा प्रसाई पछाडि भागेको छ, हिन्दू राष्ट्रको मुद्दामा पछाडि भागेको छ दुर्गा प्रसाई, भई मान्छेहरूको आवाजका लागि दुर्गा प्रसाई भागेको छ।
उहाँ आफै पनि विवादित व्यक्ति हो।
दुर्गा प्रसाईले अहिले पनि बोलेको छ, 20 लाखभन्दा तलको ऋण म मिना गर्छु, त्यही राति गर्छु भनेर भनेको छैन।
त्यो सम्भव छ?
र त्यो पहिचानमा हामीले पनि एउटा लडाइँ लड्ने हाम्रो पनि एउटा माग छ। हाम्रो माग भनेको के हो भने वंशजको आधारमा जुन नेपाली नागरिक लिएका छन् ती नागरिकहरू अमेरिकामा भएर पनि मूल वंशजको हिसाबमा नेपाली नागरिक हुन् भने तिनलाई पनि त्यही रातबाट नेपाली नागरिक बनाउनु पर्छ, नेपाली नागरिकताको अधिकार दिनुपर्छ भनेर हामीले पनि बोलिराखेका छौँ। एकपल्टको नेपाली यदि सधैँका नेपाली हामीले बनाउन सकेनौँ भने भोलि अङ्गीकृत नागरिकहरू यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने अवस्था हुन्छ। त्यस बेलामा यो देशको स्वाभिमान कसरी रक्षा हुन्छ? त्यसकारण हाम्रो पनि यो प्रश्न छ र यी मुद्दाहरूमा हाम्रो दुर्गा प्रसाईजीसँग सहकार्य भएको छ र दुर्गा प्रसाई जनताको नेता भएको हुनाले, जनकमान्डर भएको हुनाले हामीले दुर्गा प्रसाईलाई समर्थन गरेका हो। त्यो इमान्दारिताको आन्दोलन छ, त्यसले सुविधा लिएको छैन।
साँच्चीकै देश परिवर्तन गर्ने हो र यो व्यवस्थाको परिवर्तन गर्ने हो भने एउटा संयोजकले भ्याउँदैन। भोलि 7वटा प्रदेश 7वटा संयोजक बन्नु होला, त्यस बेला रञ्जन खनालको नाम आयो भने तपाईँ कसरी अगाडि बढ्नुहुन्छ आज बताइदिनुहोस्।
हेर्नुहोस्, हामीलाई कुनै पद चाहिँदैन, हामी कुनै कागजमा सीमित हुने व्यक्ति होइन। हेर्नुहोस्, आज राजाको बारेमा कसैले बोल्थ्यो? 5 बुँदे सम्झौता भएको छ राजासँग भन्दा थुप्रै मिडियाहरू हाँस्थे, थुप्रै मान्छेहरू हाँस्थे, पञ्चहरू नै हाँस्थे हामीसँग। हामीले पञ्चहरूलाई भनेका थियौँ त्यो 5 बुँदे सम्झौतालाई किन खुल्ला गर्न सक्नु भएन भनेर भन्यौँ। हामीले राजदरबारको सचिवालयलाई समेत प्रश्न गऱ्यौँ, त्यो 5 बुँदे सम्झौता किन खुल्ला गर्न सक्नु भएन? यदि त्यो सम्झौता बाहिर आएको भए दलहरूले छल गर्न सक्थेनन् नि। राजालाई निषेध गरियो, राजा त एकता चाहनुहुन्छ। राजाले आज पनि भन्नुभएको छ दलहरूलाई, मसँग डर नमान, हामी कसैको पनि कुभलो चिताउँदैनौँ, तर देशको भलो चिताउँ भनेर बोल्नुभयो नि जुन महान आदर्शवाणी, त्यसको बलमा म दलहरूलाई सच्चिनका लागि आग्रह गर्छु। अझै पनि दलहरूलाई के छ भने केही समय छ, 16-17 गतेसम्म समय छ के।
अब मैले यहाँलाई पहिले पनि भने चार नेता चारतर्फ चाहिँ मोडिएका छन्। यो बेला रञ्जन खनालको चाहिँ अब के हुन सक्छ भूमिका? तपाईँको भूमिका एकदमै एकदमै विशेष हुनुपर्छ यसमा।
हेर्नु, हाम्रो भूमिका भनेको हामी संवैधानिक राज संस्था र हिन्दू राष्ट्र, त्यो हाम्रो बटम लाइन हो।
कसरी अगाडि बढ्नुहुन्छ?
र यो आन्दोलनमा हार्ने छुट कसैलाई पनि छैन, राजेन्द्र लिङ्गदेनलाई पनि छैन, दुर्गा प्रसाईलाई पनि छैन, कमल थापालाई पनि छैन, केशरबहादुर विष्टलाई पनि छैन, र हामी सबै 3 करोड नेपालीहरूलाई पनि यो आन्दोलनमा हार्ने छुट छैन। किन हामीले हार्यौँ भने देशले हार्छ, हामीले देश जोगाउने कि नजोगाउने?
तर सबैले संयोजक हुन चाहेका छन्, सदस्य कोही पनि हुन चाहेका छैन सर।
ए बाबा, संयोजक र यो आन्दोलनको नेता, यो देश जोगाउने अभियानको नेता त राजा हो के, अरू त सबै नाम मात्रैको चिज हो। तपाईँ आफ्नो भूमिका प्रस्ट्याउनुहोस्, हामीले भनिराखेका छौँ। नवराज सुवेदीजीले भोलि यो आन्दोलन छोडेर भाग्नुभयो भने उहाँ यो आन्दोलनको, यो परिवर्तनको आँधीबेरीको नेता भइराख्न सक्नुहुन्छ र? त्यो प्रतिबद्धता देशले माग्छ नि, खोज्छ नि त्यो।
साँच्चीकै आँधीबेरी आउँछ त? साँच्चीकै आँधीबेरी चल्छ अब राजावादीहरूको?
हेर्नुहोस्, एउटा ठुलो तुफान आउँछ। त्यसकारण हामीले सच्चिनलाई आग्रह गरिराखेका छौँ, हामीले विनम्रतापूर्वक द्वन्द्व चाहिराखेका छैनौँ नि।
कसरी चल्छ?
हेर्नुहोस् त, अस्तिको द्वन्द्व हेर्नुहोस् त, जुन जनयुद्ध भन्ने लडियो नि, त्यसले के पायो?
एउटा परिवारलाई सम्भ्रान्त बनाइदियो, एउटा परिवारलाई धनाढ्य नवधनाढ्य बनाइदियो। हेर्नुहोस्, दुई चारवटा दर्जन, दुई दर्जन परिवारलाई के त्यसैका लागि जनयुद्ध लडिएको थियो? त्यसकारण त्यसको समीक्षा गर्नका लागि म अयोग्य बनाइएका यो देशका योग्य राष्ट्रवादी लडाकुहरूलाई विनम्रतापूर्वक म आग्रह गर्छु। के
तर अहिले गणतन्त्रका हिमायती भन्ने शेरबहादुर देउवाले के भनिरहेछन्? संवैधानिक राष्ट्र संवैधानिक राजा बन्न लायक छैनन् ज्ञानेन्द्र दाई भनेका छन्। त्यस्तै गरी प्रचण्डले के भनेका छन्? 5 साल भएपछि यदि शासन गरेको भए म कानुनको कठघरामा उभियो थिएँ भनेका छन्। त्यसै गरी केपी ओलीले चेतावनी दिएका दिएछन्। यस्तो चाहिँ गर्मागर्मीमा चाहिँ राजा बन्न सक्छन्? परिवर्तन हुन सक्छ?
हेर्नुहोस्, तपाईँले तिनवटा पात्रको नाम लिनुभयो। एउटा पात्र हेर्नुहोस् त, जसले 17,000 मान्छे मारिदियो आफ्नो आन्दोलनको लागि, आफूलाई नवधनाढ्य बनाउनका लागि। उसले महाराजका बारेमा टिप्पणी गर्न सुहाउँछ? महाराजले होलेरीमा ज्यान बक्स गरे होइन प्रचण्डको? सेनालाई सुट एट साइड भनेर भनिदिएको भए त्यो ग्रुपै जान्थ्यो के? गिरिजाप्रसाद कोइराला र नेपाली काङ्ग्रेस जसले माओवादीको टाउकाका मोल तोकेको थियो के? ए बाबा, राजनीतिमा जे पनि जायज हुन्छ। तपाईँको घोषणापत्र हेर्नु पर्दैन, तपाईँको आन्दोलनको भावना के हो त्यो हेर्नु पर्दैन। लडाइँ लड्ने राष्ट्रवादीको, लडाइँ लड्ने देशवासीको नाममा अनि गद्दारी गर्ने त्यो भावनासँग, अनि ती गद्दारी गर्नेहरूले राजालाई निषेध गर्ने, वैकल्पिक शक्तिलाई पनि निषेध गर्ने। मैले वैकल्पिक शक्ति भनिराख्दा यो रवि लामिछानेलाई भने अब हेर्नुहोस्,
त्यसो भए तपाईँको स्वतन्त्र विश्लेषणबाट अब पुनः राज संस्था पुनर्स्थापित हुन्छ, संवैधानिक राजा आउनुहुन्छ,
हो त्यो भएन भने देश जोगिँदैन। देश जोगाउनका लागि हामीलाई राजा चाहियो। यो जनताको आवाज हो, यो जनताको आवाज हो, हाम्रो पहिचान हो।
हिन्दू अधिराज्य बन्छ,
त्यो हुन्छ, खारेज हुन्छ, त्यो भएन भने यो देश बच्दैन
प्रदेश खारेजी हुन्छ, भ्रष्टाचारी कानुनी कठघरामा उभिन्छन्।
हो। सुशासन अबको हाम्रो मूल मुद्दा हुन्छ, समृद्धि र विकास हाम्रो देशको मूल मुद्दा हुन्छ र नागरिकलाई हामीले सर्वोच्च नागरिक बनाउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
सब ठिक छ।
अहिले तपाईँ भर्खर भर्खरै मात्रै लन्डनबाट आएको केही एक दुई हप्ता मात्रै भयो। यो देशमा यति बेला गर्मागर्मी थियो, लोकतान्त्रिक गणतन्त्र थियो, यति बेला के भएको छ?
हजुर।
अचानक फेरि हामी राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने एउटा आँधीबेरी नै सिर्जना हुन थालेको छ। कसरी बुझ्नु भएको छ?
अब यो त जनताहरूको आक्रोश हो।
हजुर।
अब किनभने जनताहरूले, नेपाली जनताले उहाँहरूलाई चान्स दिएकै हो। कसैलाई 2/3 बहुमत दिएर पठाए, उहाँहरूले पनि केही गर्नु भएन। त्यसपछि फेरि अर्को पार्टीलाई दिएर पठाए, उहाँहरूले पनि केही गर्नु भएन। यो 20-25 वर्ष उहाँहरूले त्यसै खेर फाल्नुभयो र नेपाली जनताहरू केही पनि होइन नि, यी भुसुनाहरू हुन्, हामी चुनाव जितेर आइहाल्छौँ, पैसा खर्च गरेर जितिहाल्छौँ, सँगको युद्ध भयो होइन। अनि नेपाल तिब्बत युद्ध भयो 1855देखि 1856सम्म, बुझ्नु भएन कि। अनि त्यसपछि राणा शासन सुरु भयो। अनि राणा शासनले कहिले 1846देखि 2007 सालसम्म राणाहरूले राज्य गरे, एकलौटे राज्य गरे। उनीहरू श्री तीन महाराज भनेर बसे, राजालाई खोपीको देउता जस्तो बनाएर राखे। राजाको कुनै पनि हक अधिकार थिएन होइन, राजाले केही पनि गर्न पाउँदैन थियो। उनीहरूले खाना दिएको ठाउँमा खाने, बस्नु दिएको ठाउँमा बस्ने, राजाले केही पनि गर्न पाउँदैन थियो।
तर अहिले के भाष्य खडा गरिएको छ भने राज संस्थाको टाइममा जनजीवन आक्रान्त बन्यो, सबै गरिब भए, बाटो, खानेपानी, यातायात लगायत बिजुली केही पनि प्राप्त भएन।
अनि सुन्नुहोस् न,
जब लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, गाउँ गाउँमा बाटाहरू भए, सडक भए, पुग्नलाई सजिलो भयो, विकास भयो, निकास भयो, समृद्धि भयो भन्ने छन् के सर यहाँ?
होइन यो त के छ भनेदेखि विकासको क्रम त मैले हिजो पनि एउटा टेलिभिजनमा भनेको थिएँ, विकासको क्रम भन्ने कुरा संसारभरि नै पहिला पछाडि नै थियो, अहिले अगाडि अगाडि आइरहेको छ। विकास भन्ने कुरा चेतनाको स्तरहरू जति बढ्दै जान्छ त्यति मान्छेको इकोनोमिक स्तरहरू बढ्दै जान्छ होइन। तपाईँ हाम्रो हजुरबुवाहरू लगौटी लाउन जान्दैन थिए, यसको मतलब के भनेदेखि त्यो राजाले लाउन नदिएको त होइन नि, त्यो सिस्टमले लाउन नदिएको होइन, किनभने त्यतिखेरको सिचुएसन नै त्यस्तै थियो होइन। अहिले जस्तो वैज्ञानिक विकासहरू भएको थिएन त्यतिखेर। तपाईँले अहिले जुन चलाइराखेको क्यामेरा त्यतिखेरको मान्छेले किन चलाएन, हामीलाई चाहिँ हाम्रो बाबुबाजेलाई चाहिँ पत्रकार बन्नलाई पछि पारे भनेर भने जस्तै कुरा हो होइन।
तर अहिलेको युग भनेको युवाको युग हो, विकासको युग हो, समृद्धिको युग हो, टेक्नोलोजीको युग हो भनिरहेछन्। तर तपाईँहरूले फेरि भन्नुभएको छ पछाडि सर्ने राज संस्था ल्याउने भन्नुभएको छ, राजतन्त्र ल्याउने भन्नुभएको छ।
ल
कुन राजा ल्याउने के?
ल सुन्नुहोस् न, ल सुन्नुहोस् है,
लिच्छवी राजा ल्याउने के? मल्लकालीन राजा ल्याउने? कुन राजा ल्याउने? मगरको राजा थियो, नेवारको राजा थियो, कुन राजा ल्याउने?
गुड पोइन्ट, गुड पोइन्ट।
किन शाहवंशी राजा ल्याउने?
त्यो त सबै त्यो चाहिँ पहिला सबै सिद्धिसकेका हुन्। त्यो 2200 2400 राजाहरूको त्यो राज्य क्रान्ति त्यो सिद्धिकन नेपाल एकीकरण भइसक्यो। त्यतिखेर नेपाल भन्ने देश थिएन, त्यतिखेर पाल्पा भन्ने देश थियो, त्यतिखेर मकवानपुर भन्ने देश थियो, काठमाडौँ भन्ने काठमाडौँ भन्ने काठमाडौँ थियो, पाटन थियो, भक्तपुर थियो होइन।
किर्तिपुर थियो, बनेपा थियो, यी सबै छोटा छोटा साना साना राज्यहरू थिए हैन। गोर्खा थियो, नुवाकोट थियो हैन। अब नुवाकोटमा के खड्का राजाहरू थिए हैन। गोर्खामा चाहिँ मगर राजाहरू थिए। अब ती सबै राजाहरूलाई चाहिँ राजा बनाउँदै हिँड्ने त त्यो फेरि चाहिँ टुक्रा टुक्रा गर्ने, अहिले त गाउँ पञ्चायत जस्तो के अरे यो गाविस जस्तो अब नगरपालिका जस्तो बनाउनु त भएन नि। अहिले त नगरपालिकामा उहाँहरूले गरेको एउटा काम असाध्यै राम्रो काम, म त्यसको हृदय खोलेर समर्थन पनि गर्छु र प्रशंसा पनि गर्छु। त्यो भनेको के भने गाउँ गाउँमा सिंहदरबार भनेर उहाँहरूले जो अहिले नगरपालिका र गाउँपालिकाहरूलाई चाहिँ स्वायत्त प्रदेश जस्तै बनाउनु भयो।
तर सिंह मात्रै गयो, दरबार गएन भनिरहेको छन् सर गाउँमा त।
अब त्यो पनि के छ भनेदेखि मुख्य कुरा मूलको पानी नै फोहोर भएपछि तलतिर बग्ने पानी त दूषित हुने नै भयो। मूलका मान्छेहरू नै भ्रष्टाचारी भए, तस्कर भए, यिनीहरूलाई चाहिँ पैसा जति भए नि नपुग्ने भयो। हिजो चप्पल लाएर काठमाडौँ छिरेका मान्छेहरू आज हवाईजहाजमा उड्ने भए। हेर्नुहोस्, हेलिकप्टर लिएर हिँड्छन् आफ्नो प्राइभेट उसमा बर्थडेमा। त्यति
त्यो त दुःख गरे, सङ्घर्ष गरे, व्यापार गरे, बिजनेस गरे, चढ्ने नै भयो नि सर।
कहाँ व्यापार गरे? कुन नेताले के व्यापार गरेछ मलाई देखाउनुहोस् त। कुन चाहिँ नेताको उनीहरूको एउटा कुनै बिजनेस छैन, उनीहरूको कुनै एउटा काम छैन, उनीहरूका जागिर खाएको छैन, केही छैन।
त्यसै भन्छन्।
काठमाडौँमा महल कसरी बन्छ?
के गरेर बनायो त सर त्यसो भए? हामीलाई त त्यही भनिरहेछन्, बिजनेस गऱ्यौँ, व्यापार गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ।
अभियसली अवश्य यो प्रश्न तपाईँले मलाई सोध्ने होइन, तपाईँले उनीहरूलाई सोध्नुपर्ने हो। उनीहरूलाई सोधिदिनुहोस् प्लिज, होइन?
हामीले सोधिरहेका छौँ, उहाँहरूले त त्यही भन्नुहुन्छ, हामीले व्यापार गरेका हौँ भन्छन्।
तपाईँले यो घर कसरी बनाउनु भयो? तपाईँको बिजनेस छैन, व्यापार छैन, तपाईँको यो गाडी, यो 10 करोड जाने गाडी कसरी चढ्नुभयो? तपाईँका छोराछोरीहरूलाई सबैलाई विदेश चाहिँ कसरी पठाउनु भयो? एउटा बच्चा पढाउनको लागि, ब्याचलरसम्म पढाउनको लागि इन्जिनियर डक्टर पढाउने हो भनेदेखि 1 करोड रुपियाँ खर्च हुन्छ। त्यो उसको कमाइ के छ? 1 करोड कमाउने उसको हैसियत के छ? ऊ सँगसँगै काम गरेका मान्छेहरू, ऊ सँगसँगै राजनीति गरेका मान्छेहरू जो गाउँमा अड्के तिनीहरू गाउँमै बसिरहेका छन्, जो वडा अध्यक्ष भए त्यस्तै त्यस्तै भएर बसिरहेका छन्, तिनीहरूको हैसियत के छ? र अहिले
तर तपाईँ एउटा बेलायत जस्तो देशमा बस्नुभएको, त्यहाँको सुविधा सेवा लिइसक्नु भएको, त्यहाँको प्रक्रिया, त्यहाँको पद्धति, त्यहाँको सिस्टममा काम गरिसकेको व्यक्ति हुनुहुन्छ। तपाईँलाई अलरेडी थाहा छ नि राज संस्थाको पालामा, राजतन्त्रको पालामा चाहिँ यो देश कस्तो थियो, अहिले गणतन्त्र आइसकेपछि धेरै परिवर्तन भएको छ नि सर, केलाई नस्वीकार्ने?
होइन, परिवर्तन धेरै भएको छ। तपाईँले भनेको कुराले मैले माने। परिवर्तन यो मानेमा भयो कि प्रचण्डजी हिजो चप्पल लाएर हिँड्नुहुन्थ्यो, आज हेलिकप्टरमा हिँड्नुहुन्छ। परिवर्तन उहाँको छोराछोरीहरूमा भयो। हिजो उहाँहरू खोलाको पानी खानुहुन्थ्यो, आज मिनरल वाटर, त्यो पनि सबैभन्दा महँगो खानुहुन्छ। हिजो उहाँहरूसँग समय हेर्ने घडी थिएन, आज 3 करोडको घडी लाउनुहुन्छ। त्यो परिवर्तन जनताले खोजेका होइनन्। जनताले खोजेको राजतन्त्रमा चाहिँ नि विकास थिएन, राजतन्त्र हुँदाखेरि यो देशको इज्जत थिएन भन्ने कुरा होइन। त्यो बेलाको पासपोर्टको भ्यालु र अहिलेको पासपोर्टको भ्यालु हेर्नुहोस्। त्यो बेलामा हामीलाई जर्मनीमा जानलाई भिसै लाग्दैन थियो, अन अराइभल भिसा दिन्थ्यो जर्मनीले नेपालीहरूलाई।
तर अहिले लोकतान्त्रिक गणतन्त्रको वैकल्पिक भनेको अथवा विकल्प भनेको सुधारिएको गणतन्त्र मात्रै हो भनेको छ नि सर, राज संस्था होइन।
अहिले तपाईँलाई थाइल्यान्ड जानलाई पनि भिसा लिनुपर्छ अहिले,
पछाडि हिँड्न मिल्दैन, हामी अगाडि बढ्ने हो, सुधार्ने हो, प्रक्रिया मिलेन होला, पद्धति मिलेन होला, समय लाग्ला भन्ने छ नि त।
होइन?
तपाईँ जस्तो युवाहरूले त त्यसरी हामीलाई करेज गर्ने हो नि।
र ठिक हो, तपाईँले होइन, तपाईँले भनेको कुरा ठिक हो। सुधारिएको गणतन्त्र भनेको के? अहिले कहाँनिर बिग्रिएको थियो र अब त्यहाँ
सिस्टम चेन्ज गर्नु पर्यो, संशोधन गर्नु पर्यो,
सिस्टम चेन्ज गर्ने, संशोधन गर्नको लागि त औँठाछाप मान्छेहरूलाई मान्यको टिकट दिने, आफ्ना भाइ भारदारहरूलाई, आसेपासेहरूलाई, सालीहरूलाई, छोरीलाई, गर्लफ्रेन्डहरूलाई समानुपातिकमा मनोनित गर्ने, लिएर आउने, अनि तिनले के कानुन बनाउँछन्? बनाउने भए आजसम्म किन बनाएनन्? 25 वर्षसम्म कसले हेरेर के हेरेर बसे, किन बनाउन सकेनन्?
अब बन्ला भन्ने आशा छ नि सर, समय लाग्ला।
अब कति दिन त्यो कुरा त जनताले मानेनन् नि त। अझै पनि कुरेर बस्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ भनेदेखि त्यो त जनताले मानेन। जनताले त 25 वर्षसम्म त दिए नि उनीहरूलाई। राजाले पनि ल तिमीहरू गर त भनेर छोडिदिएर गएकै हुन्, होइन? तर राजाले भन्दा बढी यिनीहरूले काम गर्नु पर्थ्यो नि त। राजाले जो काम गर्न खोजेका थिए, राजाले के गरे बिचरा? राजाले त यिनीहरूले 15, 10, 12 वर्षसम्म चुनाव गराउन सकेका थिएनन्। अनि चुनाव गराउन सकेका छैनन्, मिलिजुली बाँडेर खाएर बसेका थिए। तपाईँहरूले देखेकै कुरा हो, तपाईँहरू पनि त्यतिखेर।
अब अर्को कुरा, तपाईँ मानव अधिकारसँग जोडिनु भएको छ, मानव अधिकार कर्मी हुनुहुन्छ, मानव अधिकारका पक्षमा, विषयमा, सम्बन्धमा काम गर्नुहुन्छ।
हजुर,
तर यो व्यवस्था परिवर्तन गर्दा 17,000 मान्छेको शहादत प्राप्त भयो, जनताले ज्यान गुमाए, तर अहिलेसम्म पनि कसैको लेखाजोखा छैन, केही व्यक्तिहरूको मात्रै नाम मात्रै सीमित छ। तर अब यदि यो व्यवस्था परिवर्तन गर्ने हो भने अझ 17 होइन 34,000ले पनि ज्यान शहादत प्राप्त गर्नुपर्ने हुन्छ, ज्यान दिनुपर्ने हुन्छ।
हो,
यो अवस्थामा तपाईँले कसरी हेर्नुभएको छ?
यो एकदमै गम्भीर मानव अधिकार हनन हो। मान्छेहरूको बाँच्ने अधिकार हनन गरियो। मान्छेहरू स्कुलमा पढ्दा जाँदाखेरिका बच्चाहरूलाई चाहिँ 8 क्लास 9 क्लास 10 क्लासका बच्चाहरूलाई चाहिँ स्कुलबाटै अपहरण गरेर लगियो, बन्दुक भिराइयो। त्यो जति गम्भीर मानव अधिकार हनन केही पनि होइन। इन्टरनेसनल डिक्लेरेसन अफ ह्युमन राइट्सको आर्टिकल 5 ले पनि त्यही कुरा भन्छ। तपाईँको त्यो इन्टरनेसनल ह्युमन राइट्स जेनेभा कन्भेन्सनले त्यही कुरा भन्छ, हेग कन्भेन्सनले त्यही कुरा भन्छ। तर उहाँहरूले त्यो कुराहरूलाई वास्ता गर्नु भएन, किनभने उहाँहरू कसैद्वारा सञ्चालित हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुहुन्थ्यो भने हामी तिमीहरूसँग वार्ता गर्दैनौँ, तिमीहरूसँग हामी बस्दैनौँ, हामीलाई त राष्ट्रसङ्घको उपस्थित चाहिन्छ भनेर भन्नुभयो। राष्ट्रसङ्घको उपस्थित भनेको के हो? अमेरिकन आर्मीहरू यहाँ लिएर आउनु थियो उहाँहरूलाई। अमेरिकन आर्मीहरू आए, यो देशमा अमेरिकन अनमिन आएर ती अमेरिकन आर्मीहरूले देशै छोड्न लागिरहेका थिएनन्। एउटा एकदमै कुटिल, एकदमै राष्ट्रभक्त प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला। उहाँले तिनीहरूलाई अनमिनहरूलाई चाहिँ पाखा लगाउनु भयो। यो संविधान पनि जारी गर्न पनि सुशील कोइरालाले जारी गर्नुभएको हो, होइन? किनभने संविधान जारी गर्नलाई नै दिन लागेका थिएनन् कसैले, होइन? जारी भयो, त्यसमा हामी खुसी नै छौँ। तर हाम्रो कन्सर्न के हो भनेदेखि मान्छे मार्न पाइँदैन। मान्छे जुलुस गर्नेहरूले पनि बाटो हिँड्ने मान्छेहरूलाई रोक्न पाइएन। पुलिसले यहाँ त बाटो हिँड्ने मान्छेलाई लाठी हानेर ठोकिरहेको छ।
साँच्चीकै यो देशलाई विकास चाहिएको हो अथवा यो व्यवस्था परिवर्तन चाहिएको हो भने सर्प मर्नुपर्नेछ, लट्ठी नभाँचिनु पर्नेछ, के त्यो सम्भव छ?
त्यो त्यतिखेर मात्रै सम्भव हुन्छ जतिखेर यो देश चलाउने शासकहरूमा राष्ट्रवादी भावनाले ओतप्रोत हुनुपर्छ।
दुःख सङ्घर्ष गरेर ल्याएका गणतन्त्रवादी अथवा गणतन्त्रका हिमायतीहरूले यति सजिलै छोड्छन् जस्तो लाग्छ तपाईँलाई?
अब छोड्दैन उनीहरूले त अन्तिम चरण, किनभने उनीहरूले त हालीमुहाली गरेर खाइरहेछन्। किलोका किलो सुन, हजारौँ किलो सुनहरू तस्कर भइरहेको छ एयरपोर्टबाट, होइन? अब यो देश त तहसनहसै भइसक्यो नि वास्तवमा भन्यो भने। एभ्री विक तपाईँको चाहिँ नि 1 अर्बभन्दा बढी चाहिँ ऋण थाप्लोमा परिसक्यो नेपालीहरूलाई।
राज संस्था ल्याउनको लागि मित्र राष्ट्र भारत र चीनले पनि सहयोग गरिरहेका छन् भनिरहेका छन्। एकतर्फ के भनेर तपाईँलाई थाहा छ, भारतले एकपटक गणतन्त्रवादीसँग चाहिँ डिलिङ गरिरहेको छ, एकतर्फ चाहिँ राजावादीसँग पनि डिलिङ गरिरहेको छ भनिरहेछ। अब यो एकदमै फितलो हुने गम्भीर प्रश्न पनि यहाँ छ, तपाईँले कसरी बुझ्नु भएको छ यो?
अब यो कुरा चाहिँ नि यो सतहीको रूपमा हामीले बोल्नु हुँदैन, आफूलाई थाहा नभएको कुरा बोल्नु हुँदैन, होइन? त्यो कुरा भारत
यति बताइदिनुहोस्, यदि मित्र राष्ट्र भारत अथवा चीनले सहयोग नगरेपछि, अमेरिकाले सहयोग नगरेपछि राज संस्था पुनर्स्थापना हुन सक्छ?
होइन, यो कुरा चाहिँ के छ भनेदेखि त्यो बाहिरी हल्ला फिजाउने कुराहरू हो।
सहयोग त चाहिन्छ होला नि।
अहिले जो सडकमा आएका जनताहरू छन् नि ती न चाइनिज हुन् न इन्डियन हुन्, ती सबै नेपाली नागरिकहरू हुन्। त्यो यिनीहरूले चाहिँ नि मतलब एकदम कमजोर ठानेको हुनाले कमजोर ठाने, पिटे, खप्पर फुटाए, के के गरे, के के गरे, लाठी हाने, गोली हानेरै मारे। अस्ति एउटा कोरिया जान लागेको बच्चालाई गोली हानेरै मारे। उनीहरूलाई कसैले केही पनि छुन सक्दैन, अझै पनि हिँडिरहेको छन्। एउटाले पर्खाल चढेर एउटा कसको श्रीमतीलाई रेप गर्न गयो, उही चुनाव जितेर आउँछ। अनि यस्तो व्यवस्थालाई पनि प्रजातान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था, के के व्यवस्था भनेर भन्ने
अब हामी कार्यक्रमको अन्तिम पनि छौँ सर। तपाईँलाई अन्तिम प्रश्न, एउटा अन्तिम प्रश्न के सोध्छु भने तपाईँ मानव अधिकार सम्बन्धी काम गरिरहेको हुनाले अब यदि यो साँच्चीकै यो देशमा परिवर्तन भयो, व्यवस्था परिवर्तन हुन थाल्यो भने एकजनाको पनि रक्तपात नभइकन व्यवस्था परिवर्तन कसरी हुन सक्छ, त्यस विषयमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, तपाईँको रोल के हुन सक्छ?
ल ठिक छ, म तपाईँलाई प्रजातन्त्रको हामीले त्यही भनेका छौँ। एक जसरी राजाले सत्ता छोड्दाखेरि बिना रक्तपात हाँसी हाँसी छोडेर जानुभयो, जनताले आन्दोलन गरेर आएको देखेपछि म मेरो जनताहरूलाई मार्दिनँ भनेर महाराज सरकारले आफै गाडी चढाएर हाँसी हाँसी आफ्नो घरतिर लाग्नुभयो, सबै छोडेर। र यो मेरो राजदण्ड र यो श्रीपेश तिमीहरू चाहिँ राखिराख भनेर जनताको नासो राजधर्म पनि हो नि, राष्ट्रिय धर्म पनि हो नि, होइन र? अनि उहाँको पुर्खाले आर्जेको देश उहाँलाई जनताले जाऊ भने जानुभयो, जनताले आऊ भने आऊ भन्दा आउनुहुन्छ। त्यस कारणले यसमा चाहिँ ऊ मान्नुपर्ने कुरै छैन। यहाँ न चाइनाको कुरा छ न
तर अहिले सत्ता गणतन्त्रवादीको हातमा छ। यति सजिलै उहाँहरूले चाहिँ राज संस्था पुनर्स्थापना हुन दिनुहुन्न, राजालाई हस्तान्तरण गर्नुहुन्न, यसमा ठोकुवा छ।
अब यदि गर्नु भएन भने उहाँहरूलाई त श्रीलङ्काको जस्तो स्थिति आउँछ, बङ्गलादेशको जस्तो स्थिति आउँछ। उहाँहरू त श्रीलङ्का र उनीहरूको त प्लेन प्राइभेट जेटहरू पनि थियो र भाग्ने मौका पाए। नेपालमा त कसै यिनी उहाँहरूको त प्राइभेट जेट छैन।
नेपाली जनता सक्षम छ, नेपाली जनता सक्षम छ, गर्न सक्छ, हिम्मत छ
अवश्य अवश्य यो हरेक युवाहरूको चाहिँ उसको खुन तातिरहेको छ, सबैजनाहरू रोइरहेका छन्। को बच्चालाई चाहिँ 18 वर्ष भएको बच्चालाई चाहिँ आफ्नो बाबुआमा छोडेर चाहिँ विदेशमा पढ्न जान रहर छ होला? कसलाई को बच्चालाई चाहिँ आफ्नो देश छोडेर जान मन छ होला? कुन चाहिँ आमा बाउलाई चाहिँ आफ्नो छोराछोरीहरूलाई छोडेर पठाउन चाहिँ अरब देशमा पठाउन मन छ होला? त्यहाँ तपाईँ एयरपोर्टमा गएर हेर्नुहोस् त, दिनमा 8वटा 10वटा लासहरू चाहिँ बाकसमा भित्रिरहेका छन्। हरेक नेपालीहरूको मन रुँदैन? अनि त्यस्तो देखि देखि पनि उहाँहरूलाई चाहिँ महान मान दिनुपर्ने। उहाँहरूले जति गल्ती गरे पनि त्यत्रो चाहिँ 27 किलो सुनहरू चाहिँ नि एयरपोर्टबाट पास भएर समाते। हिजो अस्ति भर्खर मात्रै चाहिँ त्यत्रो चाहिँ नि एक ट्रक चाहिँ नि युरो र चाहिँ डलरहरू चाहिँ समातियो।
भनेपछि लोकतान्त्रिक गणतन्त्र फेलियर भइसक्यो, 16-17 वर्षमा सकियो।
अवश्य फेलियर भयो।
अब राज संस्थाको आवश्यकता छ। राज संस्था पुनर्स्थापना भयो भने यो देशमा कायापलट हुन्छ भन्ने तपाईँको दृढ सङ्कल्प, दृढ विश्वास।
त्यो काया पलट हुन्छ भनेर म भन्दिनँ, काया पलट ओभरनाइट काया पलट हुन सक्दैन, तर विधिको शासन हुनेछ, विधिको शासन हुनेछ, अन्याय अत्याचार हुने छैन। अन्याय भयो भने लास्टमा सर्वोच्च अदालतले बाट पनि न्याय पाएन भने नि राजा कहाँ बिन्ती पत्र हाल्न पाइन्छ, होइन? अहिले त न्याय दिने ठाउँै छैन, जनता किन सडकमा आइरहेछ भने न्यायालयमा गयो
तपाईँ बेलायतमा बसेको हुनाले त्यहाँको राज संस्थाको स्वाद चाखेर चाहिँ तपाईँ यहाँ देशमा पनि राजा हुनुपर्छ भन्ने हो कि अथवा तपाईँ बेलायतबाट परिचालित व्यक्ति हो
होइन। यस्तो राजतन्त्र भएका जति पनि देशहरू छन् ती सबै विकसित र अनुशासित छन्। तपाईँ बेलायत हेर्नुहोस्, डेनमार्क हेर्नुहोस्, जापान हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, होइन, त्यही भुटान हेर्नुहोस्। भुटान संसारको सबभन्दा सुखी देशहरूमा पर्छ, होइन? स्पेन हेर्नुहोस्, होइन, कति छन् कति यो अरब कन्ट्रीहरू सबै राजतन्त्र भएका देशहरू छन्। त्यहाँ त्यही राजतन्त्र भएका देशहरूमा चाहिँ सबै नेपालीहरू काम गर्न गएका छन्, त्यहाँ कति अनुशासित भएर बस्छन्। यहाँ एउटा बाटोमा बियर खाँदै त्यहाँ फालिदिन्छन्, कोक खाँदै त्यहाँ फालिदिन्छन्, त्यहाँ गएर त्यस्तो फाल्न पाउँदैन किनभने समातिनुपर्छ भन्छन्। यहाँ केटीहरूलाई चाहिँ जिब्रो पड्काउँदै हिँड्छन् केटाहरू, त्यहाँ केटीहरू देख्यो भने यस्तो गरेर घोप्टिएर हिँड्छन्। किन भनेदेखि त्यहाँ एउटा नियम कानुन त्यो भएको कारणले गर्दा बाँधिएका छन्। त्यो
भने नेपालीको इमान, इज्जत र यो विरासत फेरि फर्केर आउँछ।
आउँछ, आउँछ, त्यो अवश्य आउँछ।
हस्, धन्यवाद, धन्यवाद।
र धन्यवाद।